विवाह सम्बन्धी बाइबली शिक्षाको यो तेस्रो भागमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म प्रकाश कैनी फेरि तपाईहरुको बीचमा उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। मानिसको जीवनमा, मानिसको परिवारमा, मानिसको सम्बन्धमा, मानिस संसारमा रहँदाखेरि मानिस विभिन्न क्षेत्रमा आफूलाई सफल भएको चाहन्छ। आज त्यस्तै तपाईँ र मैले पनि एउटा महत्त्वपूर्ण कुरा सिक्नुपर्ने के छ भने विवाहलाई पूर्ण बनाउने तीनवटा महत्त्वपूर्ण कुराहरूको बीचमा म बोल्न गइराखेको छु। आशा छ आजको यो भिडियोले पनि हामी सबैलाई आशिषमय तुल्याउनेछ। विशेष गरी विवाहलाई पूर्ण बनाउने थुप्रै कारणहरू, थुप्रै कुराहरू चाहिँ हुन सक्छन्। त्यो मध्ये म तपाईँहरूको बीचमा तीनवटा प्रमुख कुराहरूको विषयमा बोल्न गइराखेको छु। नम्बर 1, छोड्नु। छोड्नुमा रहेर केही भित्र सब पोइन्टहरू म तपाईँको बीचमा बोल्न गइराखेको छु। छोड्नु कमा छ आत्मनिर्भर, अथवा यदि तपाईँ कसैमाथि निर्भर भइराख्नु भएको छ भने कृपा गरी आफूलाई आफूमा नै निर्भर बनाउनुहोस्, ताकि त्यसले तपाईँको पारिवारिक विवाह अथवा वैवाहिक जीवनलाई चाहिँ सुन्दर बनाउनेछ। दोस्रोमा निर्णय गर्नु कुराहरू, निर्णय गर्नुहोस्। तपाईँ आफ्नो जीवन, आफ्नो परिवार र आफ्नो विवाहको निम्ति आफू निर्णय गर्नुहोस्, त्यसले तपाईँको विवाहलाई पूर्णता दिनेछ। ग, आर्थिक निर्भरता। यदि तपाईँ विवाह गर्दै हुनुहुन्छ तर कसैप्रति यदि तपाईँ आर्थिक निर्भरतामा हुनुहुन्छ भने त्यो कुराले तपाईँलाई समस्या ल्याउन सक्छ। तपाईँ पहिले आफैमा निर्भर हुनुहोस् आर्थिक रूपमा, त्यसले तपाईँको परिवारमा, तपाईँको वैवाहिक जीवनमा, तपाईँको प्रेममा, सम्बन्धमा आशिष ल्याउनेछ। सामाजिक जीवन पनि हामीले चाहिँ धेरै ख्याल गर्नुपर्छ। तपाईँ एक्लो हुँदाखेरि, सिङ्गल हुँदाखेरिको तपाईँको सोसियल लाइफ र तपाईँ विवाहपछिको चाहिँ जोडीको चाहिँ सोसियल लाइफ, पारिवारिक जीवन एकदमै फरक हुन्छ। त्यही भएर तपाईँले ती कुराहरू चाहिँ छोड्नुपर्छ जुन चाहिँ तपाईँ एक्लो हुँदाखेरि तपाईँले जिएका तरिकाहरू, बोलेका कुराहरू, व्यावहारिक कुराहरू, सबै कुरामा ख्याल गर्नुभयो भने तपाईँको विवाह, हाम्रो विवाह, हाम्रा प्रेम सम्बन्धहरू, हाम्रा पारिवारिक सम्बन्धहरू चाहिँ प्रगाढ हुनुको साथसाथ त्यसले चाहिँ पूर्णता पाउनेछ। यो अन्तर्गतमा एउटा बाइबलमा मिठो बाइबलको पद छ, तपाईँको बिचमा पढ्न चाहन्छु। मत्ती 19:5 यसरी लेखिएको छ, र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नै पत्नीसँग मिलिरहन्छ, ती दुईजना एउटै शरीर हुनेछन्। आमेन। जब हामी विवाह गर्छौँ, हामी सधैँ परिवार आमा बुवासँग चाहिँ टाँसिएर बस्न सक्दैनौँ। किनभने नि जब विवाह गर्छ एउटा पति र पत्नी बीच चाहिँ टाँसिएर बस्नु चाहिँ जरुरी छ। उनीहरूले पनि कुनै एउटा परिवार बसाल्नु पर्ने हुन्छ, सम्बन्धलाई पूर्णता दिनुपर्ने हुन्छ। त्यसको मतलब चाहिँ आमा बुवालाई व्यवस्था गर्नु, माया नगर्नु, केयर नगर्नु होइन, हेरचाह नगर्नुहोस् भन्न खोजेको होइन। अफकोर्स हामीले चाहिँ आफ्ना आमा बुवालाई प्रेम गर्नुपर्छ, सद्भाव गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यसको साथसाथै तपाईँले मैले पनि आफ्नो पारिवारिक जीवनलाई पनि स्थान दिनु जरुरी छ। दोस्रो नम्बर मिलिरहनु। यो अन्तर्गतमा चाहिँ रहेर म तपाईँको बिचमा केही सब पोइन्टहरू चाहिँ ल्याउन चाहन्छु। विचार कमा चाहिँ विचारमा हामी चाहिँ मिल्नु चाहिँ जरुरी छ। एउटा विवाह वैवाहिक सम्बन्धमा बाँधिएको जोडीमा केटा र केटीमा चाहिँ विचारहरू मिल्नु जरुरी छ। त्यसको साथसाथै योजना मिल्नु चाहिँ जरुरी छ। शारीरिक सम्बन्धका कुराहरू चाहिँ मिल्नु चाहिँ जरुरी। तपाईँले कहीँ कतै बाहिर शारीरिक सम्बन्धहरू चाहिँ गर्दै हुनुहुन्छ, यौन चाहनाका कुराहरू चाहिँ एकदमै तपाईँले परिवार आफ्नो श्रीमतीभन्दा बाहिरका कुराहरूमा चाहिँ तपाईँले ध्यान दिँदै हुनुहुन्छ भने त्यसले तपाईँको सम्बन्धमा, प्रेममा, वैवाहिक जीवनमा चाहिँ ठुलो समस्या चाहिँ ल्याउन सक्छ। त्यसबाट हामीले चाहिँ जोगिनु चाहिँ जरुरी छ। अर्थोपार्जनमा पनि हामीले चाहिँ सधैँ श्रीमान र श्रीमती चाहिँ मिलिरहनु, केटा र केटी मिलिरहनु जरुरी छ। सम्पत्ति, प्रेम, काम, व्यापार, बिजनेस सबै कुरामा चाहिँ मिलिरहनु चाहिँ जरुरी छ। यदि ती कुराहरूमा मिल्न सकेनौँ भने हाम्रो विवाहले पूर्णता पाउँदैन। समस्या र समाधानका कुराहरू, समस्या जता पनि छ, परिवारमा समस्या छ, समाजमा समस्या छ, व्यक्तिगत जीवनमा समस्या छन्, विभिन्न क्षेत्रमा चाहिँ समस्या छन्। तर पनि तपाईँले हामीले चाहिँ समस्याको साथसाथै समाधानका निम्ति पनि एउटा जोडी चाहिँ मिलिरहनु चाहिँ जरुरी छ, ताकि त्यसले चाहिँ विवाहलाई पूर्ण बनाउनेछ। सहायता गर्ने कुराहरू पनि महत्त्वपूर्ण छन्। त्यसको साथसाथै मित्रता, विवाह चाहिँ एउटा सम्बन्ध मात्रै होइन, यो मित्रता पनि हो। यो जीवन रहन्जेलसम्म, सास रहन्जेलसम्म, मृत्युले नछुटाएसम्मको ठुलो मित्रता हो। त्यो मित्रतालाई जोगाउनु एउटा कपाल, एउटा जोडीको चाहिँ ठुलो जिम्मेवारी रहेको छ। तेस्रो नम्बरमा के छ भने एउटै हुने कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। आज एउटै हुनु पनि हामी सबैका निम्ति एउटा वैवाहिक जीवनका निम्ति महत्त्वपूर्ण छ। के के कुरामा चाहिँ एउटै हुने त? नम्बर 1, शारीरिक एकतामा चाहिँ एउटै एकता हुनु चाहिँ जरुरी छ। दोस्रोमा चाहिँ व्यावहारिक एकतामा हुनु चाहिँ जरुरी छ। तेस्रोमा चाहिँ सामाजिक एकतामा चाहिँ पनि एउटा कपाल, एउटा जोडी, एउटा वैवाहिक परिवार चाहिँ जोडिनु चाहिँ जरुरी छ। धार्मिक एकतामा पनि हुनुपर्छ, जरुरी छ। धार्मिक एकता नहुँदाखेरि पनि मानिसमा चाहिँ धेरै बेमेलका कुराहरू, मानिसमा एकता नभएको कुराहरू, एउटै परिवारमा विभिन्न खालको धर्म आस्थामा राख्ने मानिसहरूको बिचमा हुँदाखेरि पनि धेरै समस्या पनि आउन सक्छन्। हो, भलै कुनै अपवादको रूपमा कुनै परिवारमा चाहिँ त्यस्तो चाहिँ हैन समस्या नहोला, तर हामीले त्यति समस्याहरू पनि आउन सक्छन्। त्यही भएर हामीले एउटै धार्मिक एकतामा भयौँ भने त्यसले हाम्रो वैवाहिक जीवनलाई सुन्दर सफल बनाउनेछ। अन्तिममा मानसिक एकतामा रहनु पनि चाहिँ जरुरी छ। एउटा कपाल, एउटा जोडी परमेश्वरले श्रीमान श्रीमती जब बनाइसक्नु भएको छ तपाईँलाई र तपाईँको जीवनसाथीलाई भनेपछि तपाईँ चाहिँ मानसिक रूपमा पनि एकतामा रहनु जरुरी छ। मत्ती 19:6 पदमा यसरी लेखिएको छ, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन। आज एउटा जोडी, एउटा परिवार, पारिवारिक बन्धनमा बाँधिएको एउटा कपालले आफ्नो जीवनभरि मृत्युले नछुटाएसम्म चाहिँ जुन उनले सँगै जिउने बाचा राखेका हुन्छन्, परमेश्वरमा त्यो एउटा प्रार्थना राखेका हुन्छन्, योजना राखेका हुन्छन्, ती कुराहरूमा कतै कुनै पनि मानिसले, कुनै पनि समुदायले, कुनै पनि समूहले चाहिँ समस्या ल्याउनु एकदमै ठुलो गलतको कुरा हो। हामी त्यसबाट चाहिँ जोग्यौँ भने जोगिनु चाहिँ जरुरी छ। अनि त्यही भएर पनि एउटै हुनु चाहिँ जरुरी छ। आज म तपाईँहरूको बिचमा त्यही भन्न चाहन्छु कि आज हाम्रो विवाहलाई पूर्ण बनाउन यी तीनवटा कुराहरू चाहिँ महत्त्वपूर्ण छन्। जस्तै नम्बर 1 छोड्ने कुराहरू, दुईमा चाहिँ मिलिरहने कुराहरू, तेस्रोमा चाहिँ एउटै हुने कुराहरू चाहिँ तपाईँ हामीले चाहिँ ध्यान दियो भने हाम्रा विवाहहरू, हाम्रा सम्बन्धहरू, हाम्रा परिवारहरू र हाम्रो पारिवारिक जीवनले चाहिँ सार्थकता पाउनेछ र परमेश्वरको महिमाका निम्ति एउटा असल परिवार हुनेछ, जसले चाहिँ प्रभु र परमेश्वर र मण्डली र समाजका निम्ति एउटा उदाहरणीय परिवार चाहिँ बन्नेछ। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। अब हामी अर्को भिडियोमा चाहिँ भेट्नेछौँ। जय मसीह। Thank you for watching.